यो चाहिँ अद्भुत लाग्यो क्या मलाई, यो चाहिँ बब्बालै लाग्यो। आम्बै ल मलाई नखा ल, ज्ञानी भएर बसेँ, नखाए मलाई खान्छस् नि त। यो हात पनि दिइरहेको छ यसले, हेर त। नगर ल, नगर है। यो चाहिँ बबाल छ क्या, आँखा पनि कस्तो निलो कलर क्या आम्बै। सो यो चाहिँ भिडियोमा मैले देखिरहेको थिएँ, यहाँदेखि अगाडि चाहिँ यसरी जानुपर्ने स्थिति हुन्छ। आम्बै सम्धि माछा त लु यहाँबाट लु जमिन मुनि पस्यो। अब चाहिँ हामी गाइस अम्बो ल माछा त ओ my God, यहाँ आएर चाहिँ पैसा वेस्ट गरिएन रहेछ भन्ने मलाई लागिरहेछ, किनभने यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ नि त। अब हेर्नु चाहिँ दामी ठाउँमा आइपुगेको छु म। आफा
First programmable mechanisms in my databanks are extremely old.
एगाठे उकालो पो हेर्नुपर्ने छ त।
They may
यस्तो चिजहरू छ नि आम्बै, रकेटहरू ल के भन्छ यसलाई, रकेट त नि भइ। कस्तो कस्तो यो के हो त यो नि, पानी आउँदै गरेको बनाएको रहेछ नि त, गडाङ गुडुङ गर्दैछ क्या, पानी पऱ्यो है ल, आछु चु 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 पानी परेर कुवेतमा हेर्नु त ल। आमामामामामामामामा सोल्टी, यो ठाउँ चाहिँ घुम्न आउनै पर्ने रहेछ नि त। अनि यो ठाउँ हेरिस्यो त यहीँ। आमामामामा। So hello guys, welcome back to my new vlog, Samita 01 भ्लगमा तपाईँहरू सबैजना स्वागत छ। आज चाहिँ म फाइनली यो देखिँदै गरेको पछाडिको मैदान पार्क भन्ने ठाउँमा आइपुगेको छु। गेट नम्बर म अहिले चाहिँ 3मा छु। सो यो भित्र पस्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। सो यहाँ देखिँदै गरेको जुन चाहिँ नजरा पहिल्यैदेखि, अनि यहाँनिर टिकटकमा मैले एकदमै धेरै देखिरहेको यो भिडियो थियो। सो त्यो भएकोले गर्दाखेरि चाहिँ म आज चाहिँ मैदान पार्क हुँदै हवालीको, यही हामी बसेकै स्टेटको हवाली भन्ने ठाउँको मैदान पार्क भन्ने ठाउँमा आएको छु। मैदान पार्क त होइन रहेछ, तर यो के भन्दैछ सालम के भनेर चाहिँ म भरे त्यसको चाहिँ डिस्क्रिप्सन बक्समा मजाले नै हालिदिन्छु। तपाईँहरूले देखिसक्नु भयो होला, मैले अगाडि नै काटेर हालिसकेको छु जुन चाहिँ राम्रो राम्रो भिडियोहरू। यहाँभित्र चाहिँ के के छ भनेर हेर्दाखेरि चाहिँ मरद छ, जे होस् हेर्दाखेरि चाहिँ बिल्डिङहरू। अनि यहाँनिर चाहिँ मैले यो देख्दै गरेको यो अगाडिको जुन नजारा छ, यहाँ चाहिँ भित्र चाहिँ जनावरहरू छ अरे, हरेक कुराहरू देखिरहेको थिएँ टिकटकमा। सो त्यो भएकोले गर्दाखेरि अब हवालीमा बसिरहेको मान्छेलाई के नआउनु भन्ने मलाई पनि लाग्यो। सो म आज यहाँभित्र जाँदैछु, तपाईँहरू मेरो भिडियोमा निरन्तर रहिदिनु होला र हेरौँ है हवालीको यो मैदान भन्ने मैदान पार्कमा कस्तो छ के छ भनेर। ओके काटे म अब चाहिँ भित्र छिर्दैछु। ओके सो म अगाडि बढ्दैछु अहिले यसैबात। सो यस्तो छ हाम्रो अगाडिको नजरा। हामी अगाडि जाँदै गरेको चाहिँ किन भनेदेखि चाहिँ यहाँभित्र चाहिँ अब क्यानेट मात्रै चल्ने रहेछ र दादालाई अहिले हाली मागेर क्यानेटको लागि जाँदैछु। सो मैदान पार्कमा एकदम घुम्नको लागि एकदम मरद ठाउँ छ। आज त यतिखेर त मान्छे पनि हुँदैन रहेछ कि क्या हो नि। सो जहाँ गइँदैछ यस्तो रहेछ भित्रको एरिया नजरा, कताबाट जानुपर्ने केही थाहा छैन, तर राम्रो छ, पिसफुल ठाउँ छ है, एकदम पिसफुल। टिकट हामी कहाँ लिनुपर्ने होला? के ओके 2 KD, ए 2 KD अरे 3 KD रहेछ एउटा टिकटको लागि। म यहाँ कार्ड दिँदैछु अहिले चाहिँ। बा केही भएको त छैन होला यो कार्ड, प्रभु गाह्रो छ। ओके सो यो
Just wait.
Ticket लिँदैछु फाइनली। भित्र जानुको लागि एकदम दामी छ, गार्डन गार्डन छ नजरा। यो माथिको बिल्डिङ देख्नुभयो भने चाहिँ यो बिल्डिङ चाहिँ यहाँ हो भन्ने कुरा बुझ्नुपर्छ। 3 टिकट त 3 KD त भन्दै थियो रहेछ।
So in your ticket, you can explore all the 6 museums. Okay, in this ticket.
Okay, I will go all the museum.
Yeah, all this. Yeah, in your ticket, you can go all of them. Okay.
Okay, thank you.
So for now, you are here. Just go straight in the middle. The entrance will be in the middle. All the 6 museum, the entrance in the middle. Okay.
Okay, about this one.
Now you are at the back. Yeah, here you are here.
Okay, then this one
So you have to go there. That's it. You have to go straight.
here.
Yeah, there.
Okay, thank you so much.
Okay.
Okay, so म अब चाहिँ लाग्दैछु टिकट पक्रेर अगाडि। Thank you. Okay, यहाँनिर हाम्रो सेक्युरिटी। ओ, यहाँको यो सिस्टम चाहिँ मलाई बब्बा लागेको क्या हौ, किनभने यहाँको सिस्टममा चाहिँ पुरा सेक्युरिटी आइदिन्छ। अब त्यहाँ परबाट हाम्रो पछि पछि सेक्युरिटी मेरो पछि पछि चाहिँ आइरहेको थियो होइन। सो अहिले चाहिँ यहाँनिर बब्बाल ठाउँमा अकेला जाँदैछु म। ओए भाइ साहब, देखो अगाडिको आगेका नजरा भाइ, यस्तो छ पिसफुल ठाउँ, सुनसान शान्त एकदम मस्त मरत ठाउँ। अब कराउनु पनि छैन। सो म ब्याक साइड क्यामेराबाट देखाउँछु गाइज, भन्दा पनि अगाडिबाटै देखाइदिउँ। सो यो देखिँदै गरेको चाहिँ अहिले चाहिँ मिडल, म चाहिँ यहाँ छु अरे क्या मिडलमा। अनि यो तिनटैमा चाहिँ जानु घुम्नु मिल्छ अरे म चाहिँ। ओके, ब्याक क्यामेरा। सो अहिले म मिडलमा जाँदैछु टूमा है। अनि यो टूबाट छिर्नुपर्ने रहेछ। अनि यहाँको 3 4 1 होला त्यो। अनि यहाँ यसरी भित्र यसरी सर छिर्नुपर्ने हुन्छ म चाहिँ। यस्तो छ यहाँ पिसफुल ठाउँ, दामी गार्डन त आमाम गार्डनै रहेछ यार। अब अगाडि जाँदैछु, यहाँबाट कता छिर्ने ठाउँ छैन, थाहा छैन। टिकट चाहिँ हातमा छ है। कता जाने, यता अगाडि त होला नि, कहाँ जाने केही पत्ता छैन। सो जान्छु गइँदैछ। वा, म अगाडिको नजरा देखाउँदैछु म कता जाँदैछु भनेर। यस्तो एरिया हुँदै जाँदैछु क्या म चाहिँ। ओइ सानो दामी छ नि त यो माथिको त, गार्डन गार्डन दिल हो रहा है भाइ। Wow, nice man, so excited है आज चाहिँ म यसो मोर एक्साइटेड। परेवा पनि उठ्दैछ यहाँ। ओइ ओइ ल नाइट छ। यता चाहिँ मान्छे अलिअलि देखिँदैछ ओ पर पर है। क्यामेरा मतिरै फर्काउँछु किनभने यहाँ अरूको गर्नु दिँदैन नि त, सोध्नुपर्ने हुन्छ यहाँ कताबाट चाहिँ भित्र छिर्छ भनेर। एक्सक्युज मी ब्रदर, अंदर किधर से जाएगा?
अंदर है वो तो अभी आ रहा है।
अभी आ रहा है, अभी अभी आ रहा है।
वो इसमें पहले इधर जाओ।
पहले इधर से Enter this one.
हाँ। Entrance, entrance.
Okay, हामी
This one, this one again.
Okay, sure, thank you. So अहिले चाहिँ म जाँदै गरेको चाहिँ यो इन्टर फर्स्ट एक्जिट डोर रहेछ यो। सो यहाँभित्र छिर्दैछु, कस्तो के हुन्छ यहाँनिर चाहिँ, यहाँभित्र छिर्नुपर्ने हुन्छ नि त। यहाँको पिसफुल ठाउँ क्या। ओ my God, यहाँ हेरिसक्यो त भाइ साहब, कस्तो दामी छ आम्बो। यो क्यामेरामा त्यस्तो राम्रो देखेको छैन होला, तर यहाँ एकदमै दामी ठाउँ देखिरहेको छ कि यहाँको एकदमै राम्रो ठाउँ देखिरहेको छ। सो अब यो टिकटकमै काटेर त हाल्नु होला नि। ओके, इन्टर यतै होला। सो यहाँ चाहिँ जानु मिल्दैन रहेछ स्टिक चाहिँ। ओके, टेक this one हुन्छ, thank you. 2 number लिफ्टबाट जानुपर्ने 2 नम्बरमा। ओके, लिफ्ट दबाएर चाहिँ 2 नम्बर छिर्नुपर्ने हुने रहेछ हामी। सो म चाहिँ अहिले जाँदैछु माथि 2मा। सो लिफ्ट यहाँ थिचिसकेको छ। 2मा गइसके पछाडि चाहिँ त्यहाँनिर अब हेर्नुपर्ने छ लिफ्टभित्र। ओ my God, जिन्दगीमा कस्तो कस्तो लिफ्टमा चढिँदैछ। सो स्टिक चाहिँ लानु नमिल्ने रहेछ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ भाइ साहब म हातले नै हानिदिइरहेको छु अहिले चाहिँ। ओके, कस्तो हुन्छ हेरौँ न। सेकेन्ड फ्लोर एक्जिट यता देखाएको छ। सो फाइनली ओइ ओइ भाइ साहब, पुरै गार्डन छ त नि भित्र त नि। ल देखियो नजर। ओ my God, back camera. ओहो वाउ, ओइ के को आवाज पनि आउँछ त अम्बै, यो आवाजहरू राखिदिएको होला क्या। अब म चाहिँ हामी चाहिँ यस्तो घुम्दै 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 हामी चाहिँ जानु पर्दाखेरि चाहिँ यस्तो रहेछ गाइस। यो चमेराहरू देखाइरहेको छ, सायद यो नजरा चाहिँ के को होला, यो चमेराहरूको नजरा, यो चमेराहरू देखाएर चाहिँ यो सो यो नजारा चाहिँ देखाउनुको कारण होला अब यो यस्तो यस्तो छ भनेर। ओके, अब म अगाडि बढ्छु है त। सो म अब अगाडि जान्छु। यहाँ चाहिँ ओ my God, आवाज चाहिँ अर्कै आउँदो रहेछ क्या, पुरै त्यो साउन्डले चाहिँ जङ्गलमा भएको फिल गराइदिने। ओ नो। सो जान्छु म अगाडि अगाडि जाँदैछु पिसफुल ठाउँ हेर्नुको लागि है गाइस। यहाँ हेरेपछि अब यो नेपालको जस्तो फिल गराइदिने क्या, मुन्टा सुन्टा राखेर। यो चाहिँ नेचुरल होइन, तर पनि यो हातले स्टिक नभएर हातले हान्दाखेरि चाहिँ साह्रो गाह्रो भएर चाहिँ सेक्युरिटीले ल्याउनै दिएन क्या स्टिकै। सो हातले नै दिइरहेको छ, केही छैन। जे होस् भिडियो गर्नु पाएँ त्यो ठुलो कुरा हो मेरो लागि। यो माथिको चाहिँ यस्तो छ नजरा, तर यो मुनि चाहिँ होइन पुरा गार्डन बनाइदिएको छ क्या। अब रुख ओए होए भ्याइसा लु आम्मै चराहरू पुरा राखेको छ क्या हौ। यहाँ हेरिस् त ल, ए चरा चमेराहरू। अब म ब्याक क्यामेराबाट देखाउँछु है त। यहाँ हेर्नु यी चराहरूलाई राखिदिएको होला यो चाहिँ खानेकुराहरू है। छिन्चा हेर्नु त कटर, ओहो सेम कटर नि हौ, सेम कटर। यो चाहिँ उयो होला, के भन्छ यसलाई, ओह चमेरा हेर्नु त गाइस। आम्बो चमेरा, क्यामेरा राम्रोमा नआउला तर यस्तो पिसफुल ठाउँ लाग्यो क्या मलाई चाहिँ। बेहोस आम्बो उयो पर जान्छु अब म त्यो जङ्गलै जङ्गल भएकोमा। ओके हेरिस्यो त गाइज म कहाँ छु अहिले। आम्बो यहीँ फलिरहेको। के भन्छ, खतरा खतरा ठाउँ बनाएर राखेको क्या। यो के हो? What is this ma'am? Nice, so nice. पैसा पनि त धेरै गएको छ नि त गाइज। अब यसमा जान्छु म, यता अगाडि देखिँदै गरेकोमा। ल दामी छ है, दामी छ घुम्ने ठाउँ चाहिँ। This is monkey. मङ्कीले के खाँदैछ? डङ्की। आम्बै ल हेर त, ल हेर, यहाँभित्रको साइड नजरा पनि होला यहाँनिर हुनसक्छ। यस्तो पिसफुल ठाउँ छ क्या, दामी छ। मैले देखाउनै पर्दाखेरि चाहिँ बिस्तारै देखाउनु पर्दाखेरि चाहिँ ठाउँ एकदम मरक छ। सो अगाडि जान्छु म, अगाडि देखिने गरेको ठाउँ। म आज चाहिँ जङ्गलतिर छु। ओए भाइ साहब के के कराउँछ यार यहाँ माथि माथि त, जङ्गलमा छु है गाइसमा चाहिँ म बोलेको आउँछ। आम्बै ल हरियो हरियाली नदेखेको निकै महिना भएको थियो। आम्बै हेर्नु त है, नेचुरल छ नि, पुरै नेचुरल हेर्नु त बनाएको, रुखै बनाएको छ। तर यो रुख होइन क्या, असली हो, हुँदै होइन नि। तर यति ठुलो ठुलो यति चाहिँ खर्च गरेर बनाएको क्या यो ठाउँ। योहरू जाओस् कि म जाउँ भयो क्या हौ। अगाडि अगाडि ओहो बब्बाल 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 घुम्ने ठाउँ। कति राम्रो राम्रो रुखहरू हेर्नु त बनाएको। ओए भाइ साहब झर्ना ऊ हेर्नु त लु आम्बो। अब म तल जान्छु, त्यहाँनिर हेर्नु मिल्छ कि मिल्दैन है के, जाँदैछु म। सो मेरो लाइन चाहिँ यस्तो छ। यो म आएको चाहिँ घुम्दै घुम्दै आएको देखाउँछु ठाउँ। यो हुँदै हुँदै म आइपुगिरहेको छु अहिले। उहाँ माथिबाट झर्दैछु स्टेप बाई स्टेप। यो हेर्ने कुरा पनि रहेछ। ओइ हेर्ने ठाउँ पनि रहेछ त। लु हेरिछ त गाइस, बाघहरू पनि देखिँदो रहेछ यहाँबाट। अम्बै लु एगाठे हो यस्तोबाट है ल। पुरा हेरिबस्दा चाहिँ दामी देखिन्छ कि, हात्तीहरू पनि देखिने है, लाइनहरू देखिँदो रहेछ यहाँभित्र चाहिँ नेचुरल। यस्तो पनि बनाएर रहेछ यहाँनिरको। तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ।
ए यहाँ तल त जानु नमिल्ने रहेछ नि त, यहाँ तल त यति नै रहेछ। म आएँ जुन ठाउँमा आइपुगेको छु त्यति नै रहेछ। स्विमिङ जस्तो छ नि त, आम्बो माछा पनि रहेछ उफ तल त। हेरिस्यो गाइज, हो अम्बो कत्रो माछा। ओ त्यहाँ पनि देखिँदैछ। ओ अम्बो कस्तो दामी, कस्तो दामी ठाउँ छ, पिसफुल ठाउँ, जनावरहरू पनि देखिने, नेपालकै फिल गराउने। आम्बै यो पानी तल त खेलौँ खेलौँ मन लागिरहेको छ नि हौ मलाई, के गर्नु मिल्दैन है। यहाँ आएर चाहिँ पैसा वेस्ट गरिएन रहेछ भन्ने मलाई लागिरहेको छ, किनभने यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ नि त। अब हेर्नु त दामी ठाउँमा आइपुगेको छु म। आफा अहिले चाहिँ म कुवेतको थाइल्यान्डमा छु। एकदमै पिसफुल ठाउँ। यो ठाउँमा आउनुको लागि चाहिँ धेरै खर्च गर्नुपर्छ, लगभग नेपालको 45,000 जति मैले खर्च तिरेर यहाँनिर म आइपुगिरहेको छु। एकदमै राम्रो पिसफुल ठाउँ छ। यतिको राम्रो कुवेतमा ठाउँ देख्नु भएको थिएन भने मेरो भिडियोमा सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। त्यहाँनिर हेर्दाखेरि सबै कुराहरू छ, यहाँको खानपिन, सो यहाँको कति के छ गतिविधिहरू सबै देखिन्छ। सो यहाँको यस्तो ठाउँ म ब्याक फ्रन्ट क्यामेराबाट तपाईँहरूले जुम गरी गरी देखाउँछु। उहाँ परको नजराहरू पनि एकदमै राम्रो देखिरहेको छ, हेरौँ नजरामा। ओके आम्बै समुद्र नि हो, समुद्र नानी हो। ल यहाँबाट ओह्रालो जानुपर्ने रहेछ, ओह्रालो जाने स्थिति रहेछ यहाँनिर चाहिँ। जुन लिफ्ट छ यो लिफ्टबाट चाहिँ सर र ओह्रालो हामी अब पस्दैछौँ। अगाडिको चाहिँ कडक देखिँदैछ ठाउँहरू। चेप्नु ओए साउन्ड पनि पाउँछ क्या हौ। आम्बै कस्तो मेसिनहरू हो यो, के मेसिन हो यो साउन्डको लागि? यहाँ मुनि मुनि जाने ठाउँहरू रहेछ। धेरै बेर फोटो खिचिहाल्यो त्यहाँ माथि चाहिँ भिडियो बनाइहाल्यो। सो पिसफुल ठाउँ जाँदैछु म। अँध्यारोमा त केही आएको छैन होला राम्रो, फ्ल्यास पनि बालेको छैन, गेम बल उतै राख्छु नि त नभए फ्ल्यास थियो त्यहाँ पनि। सो आमै चराहरू कराएको जस्तो, झ्याउकुरी कराएको जस्तो गर्ने के हो। अगाडि हामी बढ्दैछौँ। मेरो ब्याट्रीले कति साथ दिने हो थाहा छैन, तर आजको भिडियो चाहिँ एकदमै ठुलो स्टोरी आउला जस्तो छ। जुन अघिदेखि नै गरेको चिजहरू बिचहरू, ए हे हे ला ला परदेखि हिँडेको यो यस्तो ठाउँ रहेछ। ए यहाँनिर चाहिँ केटाकेटी पस्दै गरेको भिडियो चाहिँ हामीले देखिरहेको थियौँ। सो वाउ, उहाँ माथिबाट नम्बर 1 गेटमा हामी छिर्दैछौँ। ओए होए देखेकै छैन सम्धि यता रहेछ नि त, सम्धिहरू त यी। आहा, मछली मछली आज भाइ मछली, ओइ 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 ल आम्बै लु हेर त गाइस, मछली के जाल में फंस गया रे भाइ साहब, देखो नजरा। कता गयो धेरै मछला मछली हेरिछ त गाइस। आम्बै लो लो आम्बो मछली। अब यस्तो मछलीहरू त कति देखिन्छ देखिन्छ, यो उयो ठाउँ बिच चिज बिचमा राखेको। आम्बो उहाँ यस्तो हेर्ने ठाउँ चाहिँ हरेक ठाउँमा रहेछ, के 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 देखाइरहेको छ। सो अब यहाँबाट हामी ओह्रालो झर्छौँ। सो अगाडिको नजरा चाहिँ मेरो अगाडिको नजरा यस्तो छ। यहाँको चाहिँ मैले टिकटक बहुत बहुतै धेरै देखिरहेको थिएँ। सो ओके let's go है गाइस। यो जङ्गल देख्दाखेरि चाहिँ ठ्याक्कै मलाई हाम्रो गाउँको याद आयो। यो फुच्चे केटा कहाँ पुग्यो होला भनिराख्नु भएको होला जङ्गलतिर, तर यो वास्तविक यो चाहिँ जङ्गल होइन। अम्बै के खालको माछा यो, हेर्नु त गाइस। ल के भाइ साहब यो चमेरा जस्तै छ त हौ। आम्बोइ मसिनो माछाहरू पनि रहेछ, सेतो सेतो खालको। यो के माछा रहेछ नि। अब यहाँ यो लिफ्ट चढेर ओह्रालो गएपछि सरर छिर्ने हो यहाँनिर, नजर हेर्दै हेर्दै लिफ्टै लिफ्ट छ। ओके, सो फाइनली म अब चाहिँ भने अगाडि जाँदैछु। मेरो अगाडिको नजरा चाहिँ एकदमै डेन्जर छ। सो यो चाहिँ भिडियोमा मैले देखिरहेको थिएँ, यहाँदेखि अगाडि चाहिँ यसरी जानुपर्ने स्थिति हुन्छ। आम्बोइ सम्धि माछा त लु यहाँबाट लु जमिन मुनि पसेँ। अब चाहिँ हामी गाइस अम्बो ल माछा त ओ my God, अम्बो कत्रो माछा थियो त झन्। आम्बो लु आमामामामामा माछा त ल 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 हेरिसक्यो त गाइस, जमिन मुनि पस्दै गर्दाखेरि पनि आम्बोइ। ऊ यहाँ हेर्नु है, हेरिसक्यो त यहीँ यता पनि खतरा खतरा। आमामामा लु पानी मुनि जमिन मुनि माटो मुनि पस्दैछु म चाहिँ अहिले फाइनली। उही खत्रो खत्रो माछा अम्बो कस्तो दामी ठाउँ के। ल भाइ साहब जमिनका नीचे अंदर है मैं अभी यहीँ खेलिरहेको छु, म लिफ्टभित्रै खेलिरहेको छु। आम्बो यहाँ हेर्नु है माछा सँगसँगै कुदिरहेको छु म, कति अँधेरो आएको के अम्बो। Oh my god, oh my god, oh my god, oh my god. So यस्तो छ है नजरा आम्बो, कहीँ नदेखेको स्यालहरू भन्छ होला, तर एकदमै यो राम्रो एकदमै। अम्बो बफ्रे बफ्रे बफ्रे। ल पैसा चाहिँ यति लगानी गरेको चाहिँ बित्थामा गरेन जस्तो लागेन है मलाई। सो यस्तो छ, सबै कुरा बिर्सेर म अगाडि बढिरहेको छु। भनेदेखि भित्र त झन् पिसफुल ठाउँहरू रहेछ। आम्बो भाइ के हो यो? ओ my God, के मछली हो कि के हो यो? आम्बो यस्तो खतरा रहेछ यो भित्रभित्र त है। म भर्खरै सो भित्रको यो नजरा हो, यो भित्र यस्तो देखिरहेको छ। सो म अगाडि बढ्दैछु। अनि चाहिँ उता उता मान्छेहरू पनि रहेछ। आम्बो ल भाइ साहब के हो यो? कता उकालो जाँदैछ त यो त? आनो आनो चुपुले। आमामामामा यो जमिन मुनिको यो नजरा है गाइस, यो चाहिँ जमिन मुनि छ। म यतिखेर भित्र जमिन मुनि है यहाँको नजरा। यस्तो ठाउँमा काम गर्नु पाउँदा मजा आउँथ्यो होला त। यस्तो ठाउँमा आज आउनु पाउँदाखेरि म धेरै नै खुसी छु, अति नै खुसी छु। आम्बो माथि माथि पनि 3-4 स्टेप देखाएको छु, ऊ माथि देखाइरहेको छु म त। सो के साह्रो राम्रो राम्रो के बसेर हेर्नु न यहाँ। मेरो क्यामेरामा त्यति राम्रो देख्दैन हो, तर ऊपर एक साइड क्या। म तपाईँहरूलाई ब्याक फ्रन्ट क्यामेराबाट देखाइदिन्छु। ऊ माथिबाट चाहिँ यस्तो लिफ्ट यस्तो झरेको बाटो अघि देखाउँदै गरेको देखाउँदै देखाउँदै आएको चिज ठाउँबाट नै हो यो चाहिँ हुन्छ है। यति धेरै चाहिँ यस्तो दामी क्या, कति राम्रो राम्रो भने आम्बै। ऊ तल त सुतिरहेको छ, एउटा स्लिपिङ भइरहेछ यहाँ। हेर्नु न सर्पा जस्तो ऊ पर त झन् आम्बै के वात्त पर बसिरहेको छ। त्यो ऊ त्यसलाई चाहिँ रिस उठेको होला क्या, त्यसलाई चाहिँ सबै कुरा बिर्सेर खेलिरहेछ सबै जनावरहरू। सो यहाँनिर बनाएर हामीले भिडियो सिडियो हानिसकेर गरिसकेर म अगाडि बढ्दैछु। अब यहाँको जुन पिसफुल ठाउँ छ सो त्यो देखाएर म अगाडि बढ्दैछु। यहाँ अर्को ठाउँमा जान्छौँ हामी, अजिब अजिब ठाउँ हेरिरहेको छौँ आज। सो अद्भुत ठाउँ यो के हो? आम्बै आम्बै माछाहरू देखाउँछु ल म गाइज। ओ my God, यस्तो माछा जिन्दगीमा नदेखेको माछा मैले यहाँनिर देखिरहेको छु। टङ्ग्रे माछा जस्तो, के माछा जस्तो। यहाँ के छ? आमै झिरा मर्सेनाहरू राखेको रहेछ यहाँ चाहिँ। यहाँभित्र चाहिँ यहाँ चाहिँ के छ? ओइ चारपाटे के हो यो? आम्बै यहाँ हेरिस्यो त गाइज, ओके, यो दुईटा, यसले तिनवटा, यो टङ्ग्रे माछा भएको। अब यहाँ अर्को मसिनो रङ्गी बिरङ्गी संसारमा यस्तो माछाहरू पनि छ, हेरिछ त। आम्मै यस्तो रहेछ क्या यो भित्र चाहिँ। ल यो चाहिँ अर्को एकदमै खतरा हो यो चाहिँ। आम्बो यहाँ दिदी जाँदैछ। ल यो चाहिँ बब्बाल छ गाइस। ल आम्बै आम्बै, आफ्नो थोडा पनि आएको राम्रो हो नि त होइन। ढिउँ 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 अनुहारमा अँध्यारो न अँध्यारो आएर छ, तर राम्रो भिडियो मात्रै गर्न चाहन्छु म अहिले चाहिँ। यस्तो मजाले राखेको रहेछ कि यहाँनिर चाहिँ। यो चाहिँ बबाल छ क्या, आँखा पनि कस्तो निलो कलर क्या, अम्बोइ लै लै टङ्ग्रे माछा जस्तो। ल म अर्को ठाउँमा आइपुगेँ। यो पनि मैले टिकटकमा देखिरहेको थिएँ, सो म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ अजिब ठाउँ छ क्या, यहाँबाट चाहिँ मान्छे पसेर यता निक्लिरहेको पनि देखिरहेको हुन्छ। आम्बो यस्तो दामी छ क्या यहाँ चाहिँ, एकदमै राम्रो हेर्नुमा चाहिँ। यहाँबाट छिरिरहेको हुन्छ केटाकेटीहरू, यो चाहिँ छिर्ने ठाउँ चाहिँ रहेछ। पाट पुज्दै हेरिरहेको छु गाइस यहाँ चाहिँ के पनि रहेन तर यो यहाँ चाहिँ पसेर खोइ इन्जोय लिइरहेको हुन्छ मान्छेले। सो त्यही हो एकदमै। अब चाहिँ यहाँबाट स्टिल निक्लिनु पर्ने रहेछ। हेर्नु आउने चाहिँ यहाँभित्र त्यति नै रहेछ यहाँको कार्यक्रम चाहिँ भन्ने मैले देख्यो है। ओके, यस्तो रहेछ यहाँभित्रको चाहिँ। ल अब चाहिँ त्यति हेरिसके पछाडि हामी यस्तो निक्लिने डोर रहेछ यहाँनिर। त्यो डोर हुँदै हुँदै त्यो भित्र चाहिँ त्यति हेरिसकेपछि मलाई लाग्छ उताबाट छिर्नुपर्ने रहेछ अनि यताबाट चाहिँ निक्लिनु पर्ने रहेछ। अब यहाँबाट निक्लिँदैछु म। सो यो पहिलो गेट थियो हाम्रो, पहिलो नम्बर 1 है हेर्ने ठाउँ। सो अब यहाँ निक्लिसके पछाडि हामी 2 3 4 5 6 कतिवटा देखाउँदै थियो, त्योमा के के रहेछ हामी हेर्नेछौँ है, अगाडि हामी जान्नेछौँ। सो देख्यो है, देख्यो है, देख्यो है। ऊ ओ my god, oh my god, oh my god, कस्तो जनावरहरू रहेछ यहाँ त। ओ बबाल बबाल गाइस, हेर्नु त गाइस, ओ my God के दामी। अब पहिला काठबाट सुरु गर्छु म। यस्तो हेर्ने ठाउँहरू रहेछ यहाँनिरको बस्ने ठाउँहरू, यो सिमेन्टको बनाएको एकदमै राम्रो। यहाँ त झन् यहाँ एकदमै राम्रो मान्छेहरू थियो। म तपाईँहरूलाई एकदमै मान्छेहरू सेफली अरूको नजर नदेखै देखाउँदैछु। अब हामी जनावर हेर्छौँ। यो गिम्बल नभएर चाहिँ जनावरहरूको यो के भन्छ हातबाट गर्नु परेकोले गर्दाखेरि चाहिँ आम्बोइ यस्तो रहेछ है लु यहाँ चाहिँ। आम्बो गोही खाँदैछ यहाँ, दुईवटा सानो सानो गोही पो रहेछ, खाएको होइन रहेछ। ल यहाँ के कराउँछ है, यहाँ हेरिछ त है, सोडासहरू अद्भुत कुराहरू सजाएर राखिएको हामी पाइन्छ। सर्पाहरू, अम्बो सर्पाको आवाज आउँदो रहेछ गाइस यहाँ चाहिँ, रेली जस्तो के हो, अनेक थोक। आम्बै पुरा स्पिकरमा राखिदिएको रहेछ क्या है। आम्बो बाफ्रे बाफ्रे, यसको जुङ्गाले पनि घोच्दैछ गाइस। शेरके बच्चे, ल मलाई नखा ल, ज्ञानी भएर बस है, नखाए मलाई खान्छस् नि त। यो हात पनि दिइरहेको छ यसले, हेर त। नगर ल, नगर है, हेर त, खाला यस्तो, खाला यस्तो त। ओए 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 ओए, आवाज पनि आउँदो रहेछ अम्बै। यो के हो हेरिछु न उठ त आम्बै आम्बै। यहाँ त यसको त म त खुट्टा खुट्टा पनि अर्को हेर्नु, ओह ओए यो बच्चा बोक्ने के भन्छ यसलाई, के हो यसको नाम? बच्चा यहाँ पेटमै बोक्छ नि यसले चाहिँ, यस्तो पेटमै राखेको हुन्छ नि। हाम्रो चिम्पाङजी यहाँ छ है। सलाम छ हजुरलाई। ओहो, यहाँको यो माथिको उपरको नजारा देखियो। आम्बै, जनावर त के के हो। आम्बो, सपनामा नदेखेको जनावर चिजबिजहरू यहाँनिर देख्नु पाइने। अघि ठ्याक्कै यस्तै तल थियो, यो चाहिँ थिएन है। यो चाहिँ के हो? आम्बै, यहाँ त बब्बाल बब्बाल स्न्याकहरू, यस्तो डेन्जर डेन्जर। आम्बो, अक्टोपसहरू यहाँनिर छ। यो चाहिँ के माछा हो थाहा भएन। जनावरहरू यहाँनिर राखेको रहेछ, माछाको आँखाहरू देखिँदैछ यो। ओके, आम्बो, ए हेरेर हेरि नसक्नु, घुम्नु त यहाँ आउनुपर्ने छ, बिहानै आउनुपर्ने छ, तर म सुत्नुपर्छ नि त। यस्तो छ, मजाले भिडियो गर्नु दिँदो रहेछ यहाँभित्र चाहिँ। ल ऊ माथि माथि चाहिँ के हो नि, आमामा, यस्तो सानो तिनो कुराहरू पनि सजाएर राखेको हामी पाउँछौँ। यो चाहिँ घामकिरा भन्छ हाम्रो गाउँमा। अद्भुत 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 अद्भुत। यो के किरा हो, यस्तो कुदिराख्ने खालकोहरू देखाइरहेछ। यो जनावरहरू कसरी कुद्छ हिँड्छ भनेर पनि हो यो देखाएको। अक्टोपस चाहिँ खतरा छ यहाँ माथिको। आम्बै, ओइ के दामी दामी यहाँ जनावरहरू। आम्बै, यो त के हो यो चिम्पाङ्जीको छेउमै राखेको छ। यो म चाहिँ एकदमै ठुलो उयो जतिकै भएँ, टुर गर्नु आएको जतिकै मान्छे भइयो यो ठाउँमा आएर चाहिँ। जे होस् काम पनि गर्नु पाइने, रुखै पनि रोपेको रहेछ यहाँनिर। अब हो यस्तो सजाएर राखेको हुन्छ। यो यति मेहनत गरेर यहाँको मान्छेले चाहिँ फुलहरू सजाएर राखेको हामी पाउँछौँ। कमल फुल यो है, नेचुरल त होइन यो, तर पनि एकदमै मेहनतले, उहाँहरूको मेहनत चाहिँ म एकदम सल्युट गर्छु। यहाँ कुवेतमा धेरै कुराहरू चाहिँ उहाँहरूले फुलहरूलाई पनि यो काँडे, सिउँडी काँडे के भन्छ फुल तपाईँहरूलाई थाहा छ, यसले कान पनि खेल्ने गर्दछ। म ब्याक फोन क्यामेराबाट देखाउँदैछु सबै है। यो फुलहरू यसरी उहाँहरूले सजाएर राखेको हामी पाउँछौँ। यो सानो सानो फुलहरू है, यो चिजबिजहरू एकदमै मजाले उहाँहरूले सजाएर राखेको छ। यो के के को झारपातहरू होला, यो रुखहरू च्याउहरू यसरी उम्रिन्छ भनेर पनि देखाएको होला। यसरी योबाट च्याउ हुन्छ, यसरी फल्छ, उम्रिन्छ भनेर यस्तो सजाएर राखेको कुराहरू हामी पाउँछौँ। अब यहाँ मैले एकदमै मजाले हेरिसकेँ, भिडियो पनि गर्न पाएँ। यहाँ आउँदा चाहिँ मलाई एकदमै दुबईभन्दा चाहिँ खुल्ला लाग्यो, किनभने यहाँ चाहिँ मजाले भिडियो गर्नु पायो। सो अब यहाँदेखि यता चाहिँ म उता अर्को स्टेप जान्छु, हामी जान्छु, म जान्छु अब अर्को स्टेप है। लु अब यहाँनिरको चाहिँ आवाज बावाज गर्दै गर्दै म अगाडि बढ्दैछु। अब यो चाहिँ सबै काटेर फेसबुकमा, फेसबुक पेजमा तिर पनि आउँछ। यस्तोहरू पो रहेछ त हौ। आम्बै, बब्बाल मजा लाग्यो। आजको दिन चाहिँ एकदमै मेरो दिन रहेछ, किनभने सबै कुरा हेर्न पाएँ मैले। आम्बै, नसोचेको ठाउँ हो यो चाहिँ। म अघि पनि हाल्दै थिएँ यहाँ भिडियो, दामी छ क्या यहाँको चाहिँ। जोस् अगाडि ल यो ठाउँहरू रहेछ। अब चाहिँ म अर्को डिपार्टमेन्ट जान्छु। अब चाहिँ सकियो यहाँनिरको चाहिँ। अनि यस्तो पनि रहेछ फोटो खिच्ने ठाउँहरू पनि दामी ठाउँ। र अब अगाडितिर बढ्नुपर्ने हुन्छ है। अब यहाँ अगाडि जुन ठाउँबाट पसेको थियो भित्र, त्यही ठाउँमा निक्लिँदो रहेछ अहिले चाहिँ। सो फाइनली यहाँबाट अब चाहिँ गिम्बल बल्ल बल्ल पाएँ, गिम्बलबाट निक्लिनु, गिम्बलबाट हान्दैछु अहिले चाहिँ। अनि अब अर्को बिल्डिङमा दादा यताबाट हो हामी चाहिँ नि। ओके, हाम्रो दादा हुनुहुँदो रहेछ यहाँनिर, सो नेपाली दादा। म अर्को बिल्डिङमा निक्लिसकेको छु। अब यहाँबाट यताबाट यस्तो निक्लेर जानुपर्छ होला हामी। ओके पनि नम्बर 2 देखाउँदै थियो यहाँनिर।
अब यहीँबाट छिर्नुपर्ने होला म। यो भित्र चाहिँ बोब्बाल क्या, अघि जुन देख्ने एरिया देखाउँदै त्यो चाहिँ त्यो बाहिर निक्लिसकेको छु म अहिले। अब हामी छिर्नुपर्ने चाहिँ एक्जिट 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 एन्ट्री यहीँबाट होला मलाई लाग्छ। यहाँबाट छिर्नु पऱ्यो चाहिँ फेरि गिम्बल राख्नुपर्ने होला यहाँ। सो यहाँभित्र अब फेरि अर्को चेक हुन्छ क्या, चेक हुँदै हुँदै निक्लिनु पर्ने रहेछ। सो अब यहाँबाट अगाडि हामी गइसके पछाडि अब यता होला जानुपर्ने। कता हो दादा, कताबाट हो? यताबाट हो? ओके, यताबाट हामी छिर्दैछौँ। यहाँ हाम्रो जहीँ तहीँ हाम्रो नेपाली दाजुभाइहरू छ र एकदमै सजिलो क्या। अब हेरौँ अगाडिको आम्बो, यहाँ त झन् बब्बाल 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 रहेछ भाइ साहब। आज त मेरो दिन रहेछ। आम्मामा, यहाँ त झन् माथि माथि चिजबिजहरू टाँसेको रहेछ सुरु इन्ट्रीदेखि नै। सो म तपाईँहरू देखाउँदै लान्छु। गोहीहरू त कति हेरिसक्यो सक्यो, यस्तो माथि माथि पनि रहेछ। मार्छ होला। ओ my God, what the fuck त नभनौँ होला। आम्बोइ, what is this man? यो के हो? आमामामामामामामामा सोल्टी, यो ठाउँ चाहिँ घुम्न आउनै पर्ने रहेछ नि त। अनि यो ठाउँ हेरिस्यो त यहीँ। आमामामामामा, के खतरा खतरा जनावर हो। ओइ भाइ साहब, बफ्रे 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 बफ्रे, यो माथिको उडिरहेको के हो यस्तो जनावरहरू हेर्नु न, के साह्रो हड्डी नै हो कि यो? म त होइन, यो हड्डी होइन है, यो चाहिँ पुरै उयस के भन्छ सिमेन्टको बनाएर आएको। तर यति अद्भुत चिज के हो? ड्राइगन नै हो, ड्राइगन कि के भन्छ यसलाई हो? न आम्बो, यो माथिको चाहिँ चरा के हो थाहा भएन मलाई। यो चाहिँ अद्भुत लाग्यो क्या मलाई, यो चाहिँ बब्बालै लाग्यो। आम्बो, के साह्रो खतरा खतरा हो जनावरहरू पनि। आमामामामामा, बफ्रे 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 बफ्रे। ल हेर्दै गर्नुहोस् है गाइज, के हो यस्तो। मैले चाहिँ अचम्मै लाग्यो, मलाई चाहिँ अचम्मै लाग्यो। आम्बै, कछुवा चाहिँ हो यो, कछुवा चाहिँ देखिरहेको। कति ठुलो ठुलो जनावर बनाएर राखेको के यहाँनिर। ड्रागन के हो यो? आम्बो, बब्बाल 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 बब्बाल। यहाँ हेर्नु न, वाउ गाइज, दामी दामी म्यान, यस्तो खतरा खतरा राखेको छ है। पुरै आवाज पनि त्यो त्यसको आवाज कस्तो हुन्छ, नेचुरल आवाज, त्योहरू पनि लगाइदिरहेको क्या यहाँनिर चाहिँ। पुरै अर्कै दुनियाँ आएको जस्तो भयो नि त यो ठाउँमा आउँदा त नि। ल भएछ भने चाहिँ पछि यो ठाउँमा चाहिँ म बाउ आमालाई नलि भएन है। यहाँको जुन चाहिँ इन्जेक्सनको कुराहरू छ नि, यो चाहिँ सबै बताइरहेको छ क्या। ड्राइगनै ड्राइगन यहाँ हेर्नु त है। आम्बोइ आम्बोइ, त्यो खतरा खतरा रहेछ यो ठाउँमा चाहिँ। तर थोरै मात्रै अद्भुत कुरा, तर थोरै थोरै राखेको रहेछ, हामीले हेरिसक्यौँ। म चाहिँ आज लास्टै खुसी छु हेर्न पाएँ। होस्, अनि यहाँको चिजबिजहरू के हो यो? यहाँको केही कुराहरू पनि राखिएको रहेछ यहाँनिर। पानी बर्सातको कुरा हो कि अरबिक के के राखेको यो। अब यसको नजरा यस्तो छ। सो मलाई बहुत खुसी लाग्यो। यहाँ घाम झुल्केको उज्यालो अस्ताउँदै गरेर देखाउँदो रहेछ। यहाँ हेर्नुहोस्, यो अस्ताउँदै गरेको, रात परेको, उदाउँदै गरेको देखाउँदो रहेछ क्या यहाँनिर घाम कति मजाले। ओ my God, यस्तो चिजबिजहरू राखेको रहेछ यहाँनिर। ए, यहाँ घाम उदाउँदैछ। लु किन उयो श्री अन्त जानु नै परेन नि, यहीँ नै देखिनु पाइहाल्दो रहेछ नि घाम उदाएको। माथि पुग्यो घाम, कति दामी नि यो चाहिँ आम्बो। ल पानी आउँदै गरेको बनाएको रहेछ नि त, गडाङ गुडुङ गर्दैछ क्या, पानी पऱ्यो है ल, आछु चु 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 पानी परेर कुवेतमा हेर्नु त ल। आम्बै आवाज चाहिँ विभिन्न त्यो जस्तो छ नि त्यस्तै बनाइदिएको के हो आवाज चाहिँ। के छ यता भित्र चाहिँ, के छ यहाँभित्र? यहाँ चाहिँ ग्रहहरू चन्द्रमाहरू के के हो यो? आम्बो ओए है पुरा देखाएको रहेछ यहाँ चाहिँ। नक्षत्रहरू, यो सूर्य हो कि के हो, पृथ्वीहरू देखाएको रहेछ। यस्तो छ नजरा, विभिन्न चिजबिजहरू। अब अगाडि बढौँ अझै पनि। मैले सरस्वती यसको अवलोकन तपाईँहरू आफै भिडियो हेरेर पनि रोकी रोकी जुम गरी गरी हेर्न सक्नुहुन्छ, तर तपाईँहरू आफै गर्नु होला। तर मैले अवलोकन जति गरेँ मैले त्यति नै बताइरहेको छु यतिखेर चाहिँ। भने म एउटा कुरा एउटा चिज देखाउँछु। के हो यो? आम्बै जलप्रलय आएको। आम्बो के खतरा ठाउँ हो यो त झन्। यता के बज्दैछ, यता चाहिँ के छ? आम्बै दर्शकवृन्दहरू आज चाहिँ म यस्तो ठाउँमा छु, यहाँनिर आज एक्सिडेन्ट भइरहेको छ दर्शकवृन्द। त्यो कारणले गर्दाखेरि तपाईँहरू चाँडोभन्दा चाँडो आइदिनु पर्यो होला दर्शकवृन्द भनेर बोल्ने ठाउँ हो कि क्या हो यो चाहिँ? आम्बै पुरा एक्सिडेन्ट भएको के भएको, पानी परेको पुरा अभर परिरहेको जस्तो ठाउँ छ त यहाँ त। यहाँ बाइसा बब्बा घुम्नु चाहिँ यस्तो मजा आयो कि आजको दिन। यहाँ चाहिँ एकदमै खतरा ठाउँ क्या, लाइट चाहिँ बब्बाल बब्बाल रङ्गी बिरङ्गी लाइटहरू यहाँ चाहिँ। यो माथिको चाहिँ के हो नि, यस्तो कट्टुहरू पनि राखिरहेको जस्तो छ कि होइन हौ? कट्टु त होइन रहेछ। अब यता जाउँ, यता। आम्बै यो के के अचम्म अद्भुत कुराहरू। दर्शकवृन्द आज चाहिँ म यो ठाउँमा आइपुगेको छु भन्ने ठाउँ रहेछ यो चाहिँ।
يتشكل كوكب الأرض باستمرار بفعل قوى الطبيعة الكبيرة.
के भन्दैछ? आम्बै
حين تتفتت التضاريس بفعل هذه القوى نسمي ذلك التجويع. وحينما تنشطر أجزاء من التضاريس وتنتقل من مكانها نسمي ذلك التعرية.
बुझ केही बुझिँदैन तर केही चाहिँ देखाएको छ यहाँ, केही चाहिँ भन्दैछ है यिनीहरूले। सो यस्तो ठाउँ रहेछ यहाँ चाहिँ, खतरा ठाउँ।
حين يتراكم الثلج في أعالي الجبال ينضغط بفعل وزن.
अब अगाडि बढ्छु म। आम्बै सजावटको सामानहरू पनि यहाँ, के भन्नु अब यहाँ। यो चाहिँ अलिकति भित्र फेरि। आमै के विधि राम्रो चिजबिजहरू सजाएर राखेको कुराहरू। ए जताततै पोसिदिने हो म, गाली खायो भने एकछिन खाँदा केही हुँदैन। यस्तो राम्रो चिजबिजहरू। वा यो चाहिँ के हो थाहा छैन, सजाएर राखेको कुराहरू पाइन्छ यहाँनिर। धेरैभन्दा धेरै सजाएको कुराहरू, सजाएको कुराहरू। आम्बै कुना चेप चाप सबै पस्यो नि त जिन्दगी। आम्बै यस्तो दामी क्या। यो चाहिँ अलिकति यता मैले एकछिन एकछिन रोक्नुको कारण चाहिँ म यहाँ उयो गर्दैछु है गाइस, मेरो ब्याट्री पनि अलिक उयो भन्छ नि त, त्यो भएर ब्याट्रीहरूको लागि पनि गर्दैछु। अब यतापट्टि यो हेर्ने घुम्ने ठाउँ यस्तै त हो नि, तर खानै नखाइ आइरहेको छु म, भोक भोक लाग्दैछ। उफ म फुच्चे के हो डायमन्ड हो कि क्या हो यार? अम्बै नेचुरल ढुङ्गा होला हौ भाइ यो त। अम्बै कस्तो राम्रो राम्रो हो चिजबिज क्या। को यो? तिमी हो? ग्याम्बल छैन। पत्थर त यति धेरै चाहिँ यो महँगो पत्थरहरू के हो यो, यस्तो राम्रो राम्रो। यो ठाउँमा आएर तपाईँहरूले धेरै अवलोकन गर्नु सक्नुहुन्छ, यहाँको चिजबिजहरू, यहाँको सबै कुराहरू हेर्न सक्नुहुन्छ है। चिजबिजहरू धेरै अद्भुत छ, हात लाउनु छुनु भएन तर हेर्नु पाइयो नि त, आनन्दले भिडियो गर्नु पायो। अब यो मङ्गल ग्रह हो कि कुन ग्रह हो? अर्थ एउटा चिज देखाउँदैछु म।
आम्बो आफ्नो अनुहार के गर्नु देखाइबस्नु होइन, यहीँ भएको अपोजिट साइडको। आम्बो यहाँ फेरि the earth. अब यहाँ के के हो के के हो चिजबिजहरू यहाँ हेरेपछि त अब मैले देखाएर देखाइ नसक्नु नै स्थिति भयो क्या, यहाँ अब नसक्ने नै भइसकिसक्यो। के हो यो थाहा पत्ता नै हो मेरो के के मिलाएर आएको। यहाँ के के देखाउँदैछ यहाँनिर चाहिँ। पुरा भाइब्रेसन पो छ त, के हो यो? यस्तो राम्रो यो पृथ्वी नै बनाएर राखेको हो कि के हो पनि थाहा भएन। ए यहाँभित्र जानु पर्ने रहेछ नि त। आम्बै यहाँभित्र जान्छु है म है त। यहाँभित्र जाउँ न त कस्तो छ, खतरा देखियो त।
لقد عدنا إلى القشرة لنعرف ما هو حتى الأسفل.
आम्बै ल म पृथ्वीभित्र पस्दैछु है।
الصفائح بعضها البعض كما لو كانت تتراقص رقصة بطيئة.
पृथ्वी कस्तो छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। आम्बो
لكن هذه قشرة محيطية تحت البحر، وهي أقل سماكة بكثير من القشرة القارية.
العمق 5 كيلومترات. المسبار ديب آل على وشك العودة.
وقد شهد أمورا لم يشهدها أحد من قبل.
यता र यतैपट्टि रहेछ दुईपट्टि दुई साइड नै
المحطة التالية مياه المحيط الهادئ.
لقد فعلناها، أول مسبار دون قاع يعبر مركز الأرض، وها قد عاد ديب إلى السطح.
कडा, धेरै कडा खतरा ठाउँ रहेछ। आम्बै पृथ्वी बाहिर अब निक्लिँदैछु म। पृथ्वीको डिजाइनहरू यस्तो यस्तो त्यस्तो भनेर देखाएको होला यहाँनिर चाहिँ। सो अब यो चाहिँ मलाई राम्रो लाग्यो, यहाँ अगाडिको यस्तो राम्रो लाग्यो मलाई यो चाहिँ। वा यो पनि डेकोरेसनै हो गरेको। ओके सो म अहिले चाहिँ अब म चाहिँ निक्लिनु पर्ने हुन्छ है, अब अगाडि निक्लिनु पर्ने हुन्छ। अगाडि निक्लि पनि दिन्छु। अब सक्यो यहाँको र अर्को एक्जिट अर्को डोरभित्र छिर्छु म। अब म बाहिर निक्लिसकेँ। एक सक्यो, दुई सक्यो है, एक र दुई सक्यो। अब ह्युमन बडी। ओके अब चाहिँ रोबोट अनि ह्युमन बडी के के छ अरे यहाँ नेपाली दादाहरूले भन्नुभयो, दुईजना दादाहरू हुनुहुन्थ्यो। सेक्युरिटी चाहिँ दुई ठाउँ चाहिँ नेपाली दादाहरू नै भेट्यो। सो अब अर्को ठाउँ के कसो छ, यो मेरो सेल्फी स्टिक चाहिँ लामो छोटो भएकोले गर्दाखेरि छोटो चाहिँ दिन्छ अरे, लामो चाहिँ दिँदैन अरे भन्नुभयो। त्यो भएकोले गर्दाखेरि चाहिँ म अब चाहिँ लगभग मलाई लाग्छ दिन्छ होला मेरो यो सेल्फी स्टिक छिराउनु। त म अघि मम्मीसँग पनि एकछिन कनेक्ट कुरा गरेँ है। सो मम्मीले पनि भरे हाल्न त अहिले किरिरी देख्यो भनेर भिडियो हाल भरे भन्दै हुन्थ्यो। सो त्यो भएकोले गर्दाखेरि म भिडियो अब अहिले भरे मात्रै अपलोड हान्छु। त्यो त के हो, पार्किङ होला यो त। सो अब नम्बर 2 एक्जिट भनेपछि एक्जिट here यहीँ रहेछ। अब यो यसमा छिर्छु, एउटा ह्युमन बडी कता छ त्यता छिर्छु है। अनि त्यसपछि चाहिँ म जानु मिल्छ होला मलाई, जहाँसम्म लाग्छ। यहाँबाट छिरिसकेपछि चाहिँ 2 नम्बर त्यो होला जस्तो लाग्दैछ मलाई। ओके म यहाँबाट छिर्नुपर्ने हुन्छ। उता पछाडिबाट उता घुमेर आइज भन्दैछ भित्रबाट। सो म भित्र पस्नुपर्ने हुन्छ अब। आम्मै यो मलाई माथिको यो चिजबिज पनि साह्रै मन पऱ्यो कि यहाँको सजावट चिजहरू योहरू मलाई साह्रै मन परेको यहाँको। अब यहाँबाट छिरेर यसपछि चाहिँ अब म 3 नम्बरमा, 2 नम्बर, 3 नम्बर आएँ, 3 नम्बर, 4 नम्बर। अब चाहिँ एकदम सर्ट एन्ड स्विटमा भिडियो हान्नुपर्ने हुन्छ, किनभने 40% हन्ड्रेडको 100 टु 100%मा आएको म 40% भइसकेको छ। अब चाहिँ जति सक्दो भिडियो मैले सर्ट एन्ड स्विटमा सक्नुपर्ने हुन्छ। आजको मेरो भिडियो एकदमै धेरै लामो होला जस्तो पनि छ। सो भएकोले गर्दाखेरि म अगाडि बढ्दैछु है त। ओके यो होला। ओके म भित्र छिर्दैछु। This one yellow थियो। ओके म भित्रै छिर्दैछु। सो नम्बर 3मा प्रवेश भइसकेको छु। नम्बर 3 हो यो चाहिँ। नम्बर 3मा प्रवेश भएको यो भित्र चाहिँ पार्क ओके, पानीमा खानुभयो थोरै। स्टिक यहाँ पनि छिराउनु पाएन, उता चाहिँ छिराउनु दिन्छ भनेर नेपाली दाइहरूले भनिरहेको थियो, लामा चाहिँ छिराउनु दिँदैन भनेर, तर यहाँ चाहिँ छिराउनु दिएन। अब अद्भुत चिज र अचम्म कुराहरू यहाँनिर हामी हेर्ने नै छौँ। बडीहरू यहाँ एक्सर्साइजहरू पनि गराउँदैछ जस्तो छ। के के यो एक्सर्साइज हो कि हो गर्ने ठाउँ जसरी रहेछ यहाँभित्र चाहिँ। सो यस्तो छ। आम्बो दामी ठाउँ रहेछ कि क्या हो यहाँ चाहिँ, के हो यस्तो? यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ कि के भन्दै थियो जस्तो लाग्यो, ह्युमन बडी पनि के के भन्दै थियो जस्तो लाग्यो। सो त्यहीहरू होला। यो माथि जानु मिल्छ कि मिल्दैन हौ? It's allowed. Okay, म माथि जान्छु, एलाउड छ रहेछ। सो माथिको नजरा हेरिदिउँ न त कस्तो छ। चढ्दैछु म गाइस, म माथि जान्छु। सो माथि गएर चाहिँ त्यहाँको यसो के के रहेछ अवस्थाहरू बुझिदिउँ न त भनेर म माथि चढ्दैछु। आम्बै, ब्याट्रीले त धेरै नै सक्ला जस्तो छ मेरो ब्याट्री, तर तपाईँहरूलाई जे जस्तो भए पनि तपाईँहरूलाई राम्रो देखाउनु छ नि त। मान्छे नै मान्छे छ कि यहाँ, खिच्नै मिल्दैन। आम्बै, के अरे यो ह्युमन बडी कि के अरे भन्दै थियो, ह्युमन बडी त भनेको होला। मान्छेमा हुने चिजबिजहरू। आम्बै, कस्तो कस्तो यो के हो त यो? अनि जे देख्यो त्यही भिडियो गर्नु मन लाग्छ नि, सक्छ त नि भिडियो गरेर। सरर नै देखाउनु पर्ने स्थिति भइरहेछ मेरो। यो बुझ्नेलाई चाहिँ धेरै नै इम्पोर्टेन्ट होला यो चिजहरू, तर यो अब हाम्रो लागि त के हो के हो, यो के हो के हो भएको कारणले गर्दा यसो हेऱ्यो, अहो यस्तो रहेछ, यस्तो हुँदो रहेछ ह्युमन बडी। यो मान्छेको पाट पूर्जा, मान्छेको पाट पूर्जा हो कि के हो यो पनि, अब कसलाई सोध्नु सोध्नु पनि। ल यहाँनिर चाहिँ सिकाएको छ मान्छेको यस्तो यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ। अरूले हेर्दै गर्दाखेरि चाहिँ पुरा यहाँ जानकारी दिएको जत्तिकै देखिरहेको होला। यो चाहिँ के सम्बन्धित दबाई हो भन्ने कुरा पनि देखाएको रहेछ यहाँनिर। तर अब आफूलाई के थाहा भए पो तपाईँहरूलाई जानकारी दिनु होइन, तपाईँहरूलाई बरु यो सम्बन्धी धेरै नै जानकारी होला, अब मलाई त केही पनि थाहा छैन, थाहा पत्तै नै है। त्यो भएकोले गर्दाखेरि चाहिँ अब जानकारी दिनु सकिएन। तर यहाँनिर चाहिँ आउनु भयो भने चाहिँ ह्युमन बडी सबै देख्नु सक्नुहुने रहेछ। अब यस्तो यो यस्तो यस्तो मिलेर चाहिँ बनिन्छ भनेर चाहिँ ठ्याक्क देखाएको हो। को कराउँछ फेरि, को को करेर आएको छ त? यो ह्युमन बडी भनेपछि चाहिँ यो मान्छेमा हुने तत्त्वहरू नै हो नि त। अब मान्छेमा हुने कुराहरूलाई यसरी देखाएको उनीहरूले ड्रोन गरेर राखेको कुराहरू पाइन्छ। यहाँ पनि हाम्रो यहाँ त स्कुल पढ्नै नपर्ने रहेछ कि यो ठाउँमा, पुरै उनीहरूले नै सिकाइदिने पाठ पूर्जा सबै के के हो यता उता। यहाँबाट यसो भ्यू हेर्ने ठाउँ पनि छ कि क्या। यो अब बडी सम्बन्धीमा के के चिजबिजहरू छ भन्ने कुराहरू चाहिँ देखाएको हुँदो रहेछ। यता जानु मिल्छ कि मिल्दैन अब फेरि? यहाँ अझै ह्युमन बडी हेर्नु मिल्ने रहेछ, यता पनि रहेछ। ल अब यो सम्बन्धी के के हो कसो हो कुरै बुझिएन क्या यतातिर। अब यो डक्टर उहिले डक्टर पढेको भए त आए ए भन्ने हुन्थ्यो होला। अब डक्टर पढेन, नपढेपछि यस्तै छ। के के हो के टाक टाक टुकटुक पनि दिँदैछ। कति राम्रो राम्रो चिजबिज हो। ओइ बुक पो रहेछ त्यो त भाइ साहब, बुक हो नि बनाएर राखेको हेर्नु त। आम्बै के मजाले बनाएर राखेको के हो। यहाँ चाहिँ के हो, आँखा, ला आँखै निकालेर राखिरहेछ त। यो आँखाले चाहिँ यो बुक हेर्ने हो भनेको हो कि कसो के हो बुझिनँ मैले चाहिँ। तपाईँहरूलाई म फ्याट्टाफुट्टा मात्रै देखाउँदैछु किनभने मेरो ब्याट्री सिद्धिरहेको छ क्या, धेरै नै भिडियो गरेको गरेको नन स्टप भिडियो छ नि त। आम्बै लु साथीभाइ हो के हो यो, what is this? आम्बै यो हेर्नु न मान्छेको टाउको होला यो चाहिँ, के के हो यो यस्तो? मेरो लागि के पो रहेछ त हौ। आम्बै ल ल ऊ नानी रुँदैछ है फेरि उहाँ पर। ल आची आयो नानी। अब यो भित्र के छ हेरौँ ल, यो भित्र चाहिँ के छ है। मान्छे कसरी बनिन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाउँदो रहेछ है। 0.0बाट पनि देखाएको छ, मान्छे हो यो। त्यसपछि बिस्तारै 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 है, यसरी यत्रो हुने, यस्तो हुने, यत्रो हुने, त्यहाँबाट यस्तो हुने, त्यहाँबाट यत्रो हुने, यस्तो हुने। गर्भभित्र छु म यतिखेर चाहिँ ल, आमाको गर्भभित्र पसिरहेको छु म यतिखेर। गाइज म चाहिँ यहाँनिर गर्भभित्र छु, आमाको गर्भभित्र। यहाँनिर चाहिँ कसरी फुल बनिन्छ, यो कसरी बनिन्छ भन्ने कुराहरूलाई चाहिँ देखाइरहेको छ। आवाज पनि कस्तो आउँदैछ भाइ। अनि सो यो गर्भभित्रको कुराहरू हो, कति राम्रो अद्भुत कुराहरू सजाएर राखेको कुराहरू यहाँनिर पाइँदो रहेछ। एकदमै राम्रो महत्त्वपूर्ण कुराहरू, एकदमै मोस्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ यहाँनिर राखिएको हुने रहेछ। कता यो निक्लिने ठाउँ कि के हो यो? ए लास्ट एक्जिट रहेछ यो चाहिँ। सो यहाँनिरको एकदमै राम्रो भ्यू गर्न पाएँ मैले पुरै। यो चाहिँ माथिल्लो तलामा हो, अब अझै तल्लो तलामा छ। अघि मैले देखाउँदै थिएँ यही हो पुरै। सो यहाँ चाहिँ खतरा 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 एकदमै इम्पोर्टेन्ट कुराहरू राखेको रहेछ। यो गिम्बलले हान्नु नपाएर मलाई साह्रो धेरै साह्रो पर्यो। ओके, म यता पछाडिको फोटो खिच्नु पऱ्यो एक दुईवटा। ह्युमन बडीहरू यहाँनिर चाहिँ एक्सर्साइजहरू सबै कुराहरू सिकाइएको रहेछ। यहाँनिर चाहिँ गएर यस्तो यस्तो यो कम्मरमा लगाएर यस्तो रन्ड्याङ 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 हल्लिने खालको रहेछ। यहाँ सिँगो आएर 6-7वटा है। अब यहाँ भित्र पसेर बास्केटबल बुडुङ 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 खेल्ने ठाउँ पनि रहेछ। आफै एक्लै यतातिर यतातिर यो बच्चाको होला सायद खेल्ने ठाउँ चाहिँ, त्यस्तो ठाउँहरू रहेछ यहाँनिर। यो स्केटिङ खेल्ने ठाउँ पनि रहेछ, यहाँ साइकल कुदाउने ठाउँ पनि होला यो। उता पर यस्तो यस्तो इम्पोर्टेन्ट गेमहरू पनि रहेछ यहाँ, विभिन्न गेमहरू देखि लिएर ह्युमन बडी भनेपछि यस्तै त हो नि यहाँनिर। तर यस्तो त्यो मलाई चाहिँ एउटा त्यो बक्सिङले हान्ने खालको चाहिँ हेर्नु मलाई चाहिँ, तर रहेन यतातिर। सो हामी अगाडि बढौँ। सो चलो हम जा रहे अभी आगे आगेका नजरा देख्दै। म अघि माथिबाट घुम्दै थिएँ, माथिल्लो तलाबाट, तर यो चाहिँ मुनिको तला हो। बाहिर निक्लिने बाहिरको नजरा पनि यस्तो देखिँदैछ। भित्रको भित्रै भित्रको भित्रै संसार हेरिरहेको छ। यहाँनिर सिङ्गे मान्छे नाचिरहेछ, सिङ्गे मान्छे। यो चाहिँ पाइल्सको होला यो बडी पार्ट पूर्जाहरू, यो हगु कसरी निक्लिन्छ गु कसरी निक्लिन्छ भन्ने कुराहरू पनि देखाइरहेको छ यहाँनिर। ओके, सबै पार्ट पूर्जाहरू देखाइरहेको छ यहाँनिर। पार्ट पूर्जा नै हेर्न पाइयो जे होस्, एकदमै इम्पोर्टेन्ट। यो के खेल्ने चिज हो, यो चिजबिज के खेल्दैछ यहाँ दुईजना मान्छेले थाहा छैन। अब त्यो के बुझेको भए पो खेल्नु। यो चाहिँ मृगौला हो कि किडनी हो कि हो नि थाहा भएन यो माथिको चाहिँ। अब यस्तै छ। अघि म माथिल्लो उयोमा हेर्दै थिएँ, हिँड्दै थिएँ, यस्तोहरू पनि छ यहाँनिर। अब म निक्लिन्छु यहाँबाट, बाहिर निक्लिन्छु म। टेबल अरे नम्बर 4मा प्रवेश गर्दै गर्दाखेरि चाहिँ यस्तो थियो यसको स्टार्टिङ। सो जस्तो चाहिँ नम्बर 1 2 3 4, नम्बर 1 2 3 गरेर घुमिसक्यौँ। 1मा हामीले जनावर र केही झरनाहरू, त्यहाँको पानीहरू, माछा मात्रै देख्यौँ भने नम्बर 2मा चाहिँ मैले के देखेँ त्यहाँनिर भने, हामी मात्रै भन्नु आएर चाहिँ नम्बर 2मा चाहिँ मैले त्यहाँको ड्रागनहरू देखेँ है, त्यहाँको जनावरहरू देखेँ। अनि नम्बर 3मा चाहिँ अब ह्युमन बडीहरू देखेँ होइन। सो अब यहाँनिरको चाहिँ अर्को नजरा चाहिँ यहाँ के छ भने यसको चाहिँ अब यहाँभित्र चाहिँ के के छ, रोबोटहरूको पार्टहरू के के छ भन्दै थियो। सो यहाँको नजरा अब हामी मजाले अवलोकन गर्नेछौँ है त गाइस। ओके, let's see. लगभग बा यो दुईवटा पार्ट भएर पनि आउन सक्छ भिडियो है। ल नम्बर 4को भित्र चाहिँ यस्तोहरू सजाएर राखेको कुराहरू पायो। समुद्रमै छ जस्तो फिल गराउने खालको ड्रोइङहरू एकदमै राम्रो, माछाहरू, विभिन्न प्रकारको यहाँनिरको नक्साहरू एकदमै इम्पोर्टेन्ट थियो यहाँको चिजबिजहरू। We don't have के भन्छ ब्याट्री भनौँ होइन, अब के भनौँ, यहाँनिर चाहिँ राम्रो छ एकदमै। यहाँको रोबोटको पार्टहरू कि के के हो यो सबै नै राखेको रहेछ। उहिलेको गाडीहरू पनि होला यो, प्लेन गाडीहरू।
यसरी सजाएको कुराहरू पाइयो। यो उहिलेको चलन चल्तीकै गाडीहरू हो। यो म सरर मात्रै देखाएँ तपाईँहरूलाई। आम्बै एरोप्लेनहरू छ त हौ माथि माथि त। आम्बो रोबोटहरू त छ भन्दै थियो, टायरहरू। सो म सर देखाएँ। आम्बो रोबोट भनेको यही होला नि त, पाट पूर्जाहरू के के गाडीको, साइकलको लिन्द्रिङ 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 हलिरहेको होला। गाडीको पाट पूर्जाहरू नै राखिदिएको रहेछ। गाडी नै छ नि, गाडी त अब देखिरहेको चिजबिज हो, के देखाउनु। यो चाहिँ के मेसिन गर्नु हो कि के चिजबिज हो यस्तो? सबै यहीबाट काट्दै हाल्नु पऱ्यो। म चाहिँ साइकल पनि राखेको छु। यो त हाम्रो बाउ बाजेको पालोको साइकल हो यिनीहरू त। यो चाहिँ होइन गाइज, यो चाहिँ अब अलिक ठुलै हो है। तर यो चाहिँ एकदमै हाम्रो बाउ बाजेको पालो हो, कोही हो। गाडीहरू पनि खतरा खतरा। अब म यतापट्टि जान्छु। ओके, यो चाहिँ आम्बो रकेट प्लेन हो कि के हो यो? यहाँ चाहिँ फाउन्डेसन हो कि के हो? यस्तो दामी दामी चिजबिजहरू एकदमै राम्रो यहाँ। यो माथि चाहिँ कस्तो हुन्छ, जानु मिल्छ त होला नि। सिँढी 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 रहेछ एरोप्लेनहरू। सो ओके, म माथि जाँदैछु गाइज। यो भिडियो बनाएर हालिसक्नु चाहिँ हाल्यो भने चाहिँ 2 दिन 3 दिनको भिडियो हुने पऱ्यो मेरो चाहिँ। आम्बै रोबोटहरूको बडीहरू रहेछ नि, पाट पूर्जाहरू।
Hello, humans. My name is Q.
Hello humans भन्दैछ मा, यहाँ रहेछ नि त दामी त नि।
Welcome to the world of robots.
आम्बै
Query.
Robot रहेछ, robot Robot छ guys।
Today, robots are everywhere. But where did we come from?
आम्बो
Accessing archive. The first programmable mechanisms in my databanks are extremely old.
एगाठे,
They made music, fired arrows,
एगाठे,
and could even calculate the movement of stars and planets.
आम्बै के गरेको यसले? रोबोट हेरौँ है ल।
Query. How did we get from these amazing devices to modern robots?
आमै यो हलिबस्ने रहेछ आफै। पाट पूर्जाहरू यहाँनिर हेर्नु न।
Answer. Computers.
भिडियो पोस्ट गर्दै हेर्नु ल तपाईँहरूले, म चाहिँ सर देखाउँदैछु।
In 1943, humans built Colossus, the world's first digital programmable computer.
ब्याट्री पनि छैन मसँग, खतरा क्या यहाँ चाहिँ। okay, अब बाहिर निक्लौँ। आमामामामा यो सबै यो चलाउने चिजबिज हो है क्या हो?
Combine electronic programming with mechanical movement, and you get Humanoid, the first factory robot.
चल्दो त रहेछ त, यो चल्दैन क्या हो? कता अन गरेर चलाउनु पर्ने ल। चलाउने चिजबिजहरू हेर्ने, यहाँ हेर्ने चिजबिजहरू आम्बै हेरेर हेरि नसक्नु, घुमेर घुमि नसक्नु चिजबिजहरू चाहिँ यहाँनिर चाहिँ छ।
Query. What are modern robots?
रोबोटहरू, यो रोबोटको पार्ट पूर्जाहरू होला यहाँको एकदमै महत्त्वपूर्ण कुराहरू राखिएको हामी पाउँछौँ। पुरै रोबोटको पार्टहरू हेरिस्यो त। ओहो, अनुहार सर्जरीहरू, नाक सर्जरीहरू के के हो यो? पुरै पार्ट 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 छुट्याएर राखेको। मान्छेको आधा मात्रै बनाएको कुराहरू पनि पाइन्छ यहाँनिर। म थाकिसकेँ है गाइज, म पुरै थाकिसकेँ। अब चाहिँ घुमेर घुमि नसक्नु स्थिति भइसकिसक्यो मेरो। यस्तो छ बाहिर अझै पनि एकदमै खतरा खतरा देखिँदो रहेछ चिजबिजहरू।
Robot functions.
यो मासको तलामा अब जाउँ, के कसो छ यो मासको तलामा गएर हेर्छु म।
Come on into the gallery.
के हो यो माथि चाहिँ?
Goodbye.
ल यो चाहिँ राम्रो चिजबिजहरू एकदमै यहाँको ल्याबहरू जस्तो एकदमै राम्रो राम्रो रहेछ। उफ, हामी उताबाट हिँडिरहेको हुन्थ्यो सधैँ। यो बाहिरको नजराहरू भयो यो। अब लगभग म 4-5 मा आइपुगिसकिसकेँ। यो बसेर पुरै बडीहरू हेर्ने के के चलाउने पनि होला। यो ल्याब नै रहेछ, पुरै ल्याब। यस्तो दामी ठाउँ क्या, यति राम्रो ठाउँ है। आहा गाइज, एकदमै राम्रो इम्पोर्टेन्ट ठाउँहरू घुम्नको लागि चाहिँ। 3 स्टेप माथि है यो, म आएको 3 स्टेप माथि हो यो चाहिँ। यहाँको चाहिँ एकदमै राम्रो राम्रो दामी ठाउँहरू, प्लेनहरू देखिएको। हेर्नुहोस्, राम्रो क्या, एकदमै राम्रो बगानको। भित्र चाहिँ के हो यस्तो यस्तोहरू के हो यो ल्याबहरू जस्तो। यहाँको एकदमै राम्रो कुराहरू चाहिँ यहाँनिर राखेको छ। यसरी बस्ने यस्तोमा तारहरू कति सजाएर मिलाएर डेकोरेसन एकदमै ब्युटिफुल यहाँको डेकोरेसन। वाह, हेर्नुहोस् त यहाँको डेकोरेसनहरू के मजाले यस्तो खर्च गरेको क्या। के कुरा मिस हुँदैछ कि बा मैले गरेको हेरेको कुराहरूमा। प्लेन त मुनि उडिरहेको छ त है, म माथि छु, प्लेन मुनि उडिरहेको छ। हो, एकदमै राम्रो सोलिड ठाउँ। सरर देखाउँदैछु मात्रै, कुना काप्चा सबै छिरेर। यस्तो छ यहाँको ठाउँ। यहाँ चाहिँ ठिक ठिकै हो, तर सुरु जुन सबैभन्दा पहिलो नम्बरमा तपाईँहरू जुन ठाउँमा छिर्नुहुन्छ नि त्यो ठाउँ चाहिँ मोस्ट इम्पोर्टेन्ट ठाउँ हो क्या त्यो ठाउँ चाहिँ है। त्योमा पस्दै गर्दाखेरि चाहिँ एक्साइटेड क्या, अब मान्छे नै हेर्दै गर्दाखेरि पनि कस्तो खुसी हुने क्या त्यस्तो ठाउँ। अब अर्को, अब म तलै झर्छु, निकै तल 3 स्टेप माथि आइसकिसके पछाडि चाहिँ म फेरि तलै झर्नुपर्ने हुन्छ। अब यहाँको लगभग हेरिसक्यो जहाँसम्म लाग्छ। यहाँको रोबोटहरू त्यही होला मेन, अहिले हेरेको त्यो रातो रोबोट होला, त्यो हेरिसकेँ। अब चाहिँ अर्कोमा जान्छु म। मसँग धेरै ब्याट्री पनि छैन, सिद्धिसक्यो, 30% देखिन मुनि भयो। मस्ट इम्पोर्टेन्ट कुराहरू। अब चाहिँ हिँड्नै साह्रो परेको अवस्था भइसकेको छ मलाई। सो नम्बर 4 पनि सकेर अब 5 लास्ट, हाम्रो 5 छ मेरो है। लास्ट 5 गरिसकेर चाहिँ म निक्लिन्छु। त्यहाँबाट चाहिँ रुमतर्फ लाग्नुपर्ने हुन्छ, किनभने ब्याट्री पनि डाँडा काटिसकेको छ। त्यही भएर अब चाहिँ निक्लिनु पर्ने हुन्छ म चाहिँ। अब चाहिँ बाहिर निक्लिसकेँ म फेरि पनि। केही गरेन, भिडियो पनि गरेन, टिकटक पनि त्यति साह्रो राम्रो बनाएन पनि मैले, तर सबै मैले चाहिँ त्यो उयो मात्रै गरेँ है, के भन्छ भ्लग मात्रै गरेँ। अब चाहिँ भोक पनि लाग्यो, बिहानदेखि केही नखाइ छ, पानी बाहेक। सो भिडियोको लागि आज चाहिँ मोस्ट इम्पोर्टेन्ट डे छुट्याएको है मैले आज। त्यो भएकोले गर्दाखेरि पनि धेरै म भिडियो भ्लगलाई माया गर्ने भएकोले गर्दाखेरि टिकटकलाई पनि धेरै प्राथमिकता म दिँदिनँ, समटाइम मात्रै हो। सो यस्तो छ माथिको नजारा, राम्रो छ यहाँ माथि पनि। अनि म चाहिँ जाँदैछु अहिले, र जाँदै गरेको चाहिँ 5 नम्बर गेट थियो हो, 5 नम्बर बिल्डिङ सायद कुन चाहिँ हो, स्पेस 5 नम्बर बिल्डिङ यो होला, 6 नम्बर यो होला। अझै दुईवटा रहेछ, दुईवटा सक्नुपर्ने हामीले। ओके, अब 5 नम्बर बिल्डिङतर्फ उताबाट छिर्नुपर्ने होला, एक्जिट उताबाट देखाइरहेको छ। सो म अगाडि जाँदैछु, अगाडि बढ्दैछु यतिखेर। Let's see, हेरौँ, भोक भोकै भने हिँडिरहेको छ, गरिरहेको छ भिडियो। अब चाहिँ नम्बर 5मा हामी पस्दैछौँ। यो नम्बर 5को नजरा फेरि यहाँ पनि त्यस्तै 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 रहेछ। अब त यस्तो स्थिति भइसक्यो कि साला गरेर के आम्बै ल गाइस, उकालो पो हेर्नुपर्ने छ त। यस्तो चिजहरू छ नि आम्बै, रकेटहरू ल के भन्छ यसलाई, रकेट त नि आम्बै ल यस्तो इम्पोर्टेन्ट क्या आम्बै, ट्वाक ट्वाक गरिरहेछ आम्मै। के को यो चिजबिजहरू, मैले भिडियो पो गर्नु जान्दै छुइनँ कि के हो कसो हो, पुरै मैले मिस गर्दैछु कि जस्तो पनि लाग्दैछ, तर एकदमै इम्पोर्टेन्ट छ यहाँनिरको जुन चिजहरू यहाँ सजाइएको चिजहरू छ, ग्रहहरू नक्षत्रहरू यहाँको चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो चिजबिजहरू चाहिँ। आम्बो ल हेरेछु त गाइस, घुमिरहेको छ यो। यो टाइमिङ चाहिँ देखाएको जस्तो पनि लाग्यो मलाई चाहिँ, जुन चाहिँ अहिले पृथ्वीको टाइमिङहरू छ यो चाहिँ यहाँ हेर्ने यतापट्टि यस्तो चिजहरू पनि देखाइएको छ। मान्छेहरूले पढिरहेको कुराहरू यहाँनिर संसारमा भइरहेको कुराहरूलाई चाहिँ देखाइरहेको छ। यहाँनिर यस्तो चिजबिजहरू एकदमै महत्त्व छ। आम्बै ल दामी दामी सबै चिजबिज एकदमै महत्त्व छ। म तपाईँहरूलाई ग्रहहरू होला यो चाहिँ स्टेप बाई स्टेप बल्दै कुदिरहेको छ त यो ग्रह त। तल बल्यो, माथि बल्यो, माथि बल्दैछ। आम्बै। सो माथिल्लो स्टेपतिर म लम्किँदैछु। Let's see, हेरौँ माथिल्लो स्टेपमा के के छ। रकेटहरू देखिँदैछ। ग्याम्बल दियो, ग्याम्बल दियो, मजा आएर छ ग्याम्बलबाट हान्नु, बानी भएछ कि ग्याम्बलबाट हान्ने। यो चाहिँ के हो को नि गाइज, यस्तो उकालो फर्किरहेको छ। तर रकेट चाहिँ यहाँनिर देखेर चाहिँ यो रकेट है, यति धेरै खर्च गरेको के हो? आम्बो पैसा त खोलो भएको छ नि सरकार। आम्बो वाउ, के हो यो? वाउ यस्तो छ है, पृथ्वी देखाइएको होला यो चाहिँ। आम्बो उफ, गलेर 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 पेद्दु भइसक्यो, पेद्दु भइसकिसक्यो आज चाहिँ। ओके यहाँ हेर्नुहोस् त गाइज, नक्षत्रहरू। यो के हो? आमै आम्बो दामी, धेरै दामी, धेरै दामी यहाँको चाहिँ। अब त बोल्दा बोल्दा पनि के बोल्ने भइसकिसक्यो म चाहिँ, किनभने चाहिँ एकदमै गाह्रो। यो चाहिँ के हो? थिसिदिए इन्टेन्स 25, के इन्टेन्स 25? यहाँ आउनु त। ओके यो के हो? यो रकेटहरूको के जस्तो लाग्यो मलाई, पाट पूर्जा यसरी बनाइएको। यो चाहिँ के सुन्ने रहेछ हौ, हामी पनि सुनौँ न त। What is this? के हो यो गाइज? सुनिदिउँ न त। What the के पनि होइन रहेछ त्यो चाहिँ। सो यस्तै थियो। अब यतापट्टि जाउँ अर्कोपट्टि। यतापट्टि पनि रहेछ घुम्ने ठाउँ चाहिँ। यो देखिने गरेको चाहिँ अरबिकहरूको सम्पदाहरू हो कि यो भित्र चाहिँ के हो यो? आम्बै संसारै संसारै पो रहेछ त्यहाँ त। ल रकेटभित्र पसेको जस्तै हुने रहेछ यहाँभित्र चाहिँ। आम्बै ल गाइज म चाहिँ रकेटभित्र छु अहिले। अम्बो रकेटभित्र आमो यस्तो छ।
यो भित्र चाहिँ एकदम बब्बाल क्या बब्बाल। अब यो time we don't have time यो सबै अवलोकन गर्नुको लागि चाहिँ यहाँ अब ल्यापटप स्यापटपहरू के के हो कहाँ पुग्यो, ज्याकेटहरू, यो रकेटभित्र के के हुन्छ त्यो चिजबिजहरू पनि देखाइएको रहेछ यहाँनिर। अम्बै यहाँ त यस्तो रहेछ नि त। हामी यहाँ उठ्दैछौँ अहिले चाहिँ, ओइ यहाँ उठ्दैछौँ म अहिले चाहिँ, हामी जाँदैछौँ। लाग्यो गाई। अम्बै यो ढोकाहरू पनि रहेछ रकेटभित्रको जस्तै, पुरा रकेटभित्र जस्तै फिल गर्ने रहेछ, दामी रहेछ। आम्बो यो भित्र चाहिँ मलाई यो भित्र पनि साह्रै मन पर्यो। ओके एकदमै मन पर्यो। यो रकेटभित्र हामी छौँ जस्तो नै फिल गराउँदो रहेछ यहाँनिर चाहिँ, आफू रकेटभित्र भएको जस्तै फिल गरायो। जे होस् यो अगाडिको नजरा यस्तो छ। आम्बो ओके रकेटभित्र पसिसकेर म निक्लिँदैछु ग्रह मङ्गल पृथ्वीमा झरेर। अब स्पेस यस्तो निक्लिँदैछु बाहिर। अब चाहिँ यो सकियो यहाँको। यतापट्टि के छ? जे होस् यहाँको धेरै इम्पोर्टेन्ट कुराहरू हेर्न पाइयो। अम्बै रकेट हो, रकेट माथि कसरी हुन्छ मान्छे, कस्तो हुन्छ उडिरहेको हुन्छ त्यो देखाएको रहेछ। धेरै राम्रो चिजबिज क्या, धेरै राम्रो चिजबिज यहाँ हेरेछ त, यसरी उडिरहेको हुन्छ अरे, चिजबिजहरू उडिरहेको हुन्छ भनेर पनि देखाएको रहेछ। सो खानु लाउनु त यसो उस्तै हो, तर म घुम्नु चाहिँ एकदमै सोखी मान्छे भएकोले गर्दाखेरि घुमिरहेको छ अवस्था यस्तो यस्तै रहेछ यहाँको अवस्था। अब फर्किनु पर्ला, तर पुरै रकेट क्या, रकेटहरू माथि हेर्नुहोस् त, इम्पोर्टेन्ट चिजहरू रकेटभित्रको यो चिजबिजहरू जस्तो। अब यहाँबाट चाहिँ निक्लिनु पर्ने हुन्छ बाहिर। अब यो लास्ट 5 थियो, यो 5 नम्बर। अब म 6मा जान्छु। ओके, तपाईँहरूले लिएर आइसकिसके पछाडि घुम्नै पर्ने हुन्छ, म हिँड्नै पर्ने हुन्छ। सो यस्तै थियो यहाँको रकेटहरू रहेछ, यहाँको पसेको रकेटमा हिँडेको जस्तो अनुभव गर्नु पाइँदो रहेछ। खुसी लाग्यो। उता पर चाहिँ स्विमिङ पनि छ क्या, ए होइन पो रहेछ। स्विमिङ चाहिँ साह्रो मनपर्ने मान्छे, तर पौडी चाहिँ खेल्नु आउँदैन मलाई। अब चाहिँ तल्लो स्टेपमा झर्नुपर्ने हुन्छ। यस्तो अब चाहिँ म तल्लो स्टेप झर्छु र तल्लो स्टेपबाट चाहिँ जान्छु। मलाई चाहिँ पहिलो नम्बरमा मन परेको भनेको यो रकेटको चोइटा, त्यो चोइटाभित्रै पुगेर आएको, हामी पसेर आएको। सो मेरो ब्याट्री एकदमै कम्ती छ गाइस। अब म अर्को 5 नम्बरमा कस्तो रहेछ, ए 6 नम्बरमा चाहिँ कस्तो रहेछ लास्ट। अब हाम्रो चाहिँ लास्ट हो है, मेरो चाहिँ लास्ट हो। अब त्यो जतिखेर नि हाम्रो भन्ने आएको छ क्या, हाम्रो पनि राम्रै हो सक्दो। त्यो लास्टमा गएर चाहिँ अब त्यहाँ के कस्तो रहेछ इम्पोर्टेन्ट कुराहरू त्यहाँको चाहिँ हेर्छु। यहाँ इम्पोर्टेन्ट जे पनि इम्पोर्टेन्ट तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर, हावालीमै पर्छ, हावाली एरियामै। सो घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। अब म लास्ट अब चाहिँ निक्लिँदैछु, फाइनल निक्लिनु पऱ्यो म चाहिँ। सो अनि निक्लेर चाहिँ अब अर्कोमा जानु पऱ्यो, किनभने ब्याट्री एकदम कम्ती छ। सो अनि भोक पनि लागिसक्यो, अनि त्यहाँबाट चाहिँ रुमतर्फ लागिदिन्छु म है त। आजको यस्तै छ, लगभग 1-2 घन्टाभन्दा धेरै भयो होला भिडियो पनि। ओके let's see अर्को नम्बर 6मा जाउँ है त। अब चाहिँ म छैटौँमा पुगिसकेँ। यहाँ चाहिँ अरबीहरूको सजाइएको कुराहरू पाइन्छ। यो चाहिँ उहाँहरूले त्यो लामो चाहिँ किन नदिएको र छोटो चाहिँ किन नदिएको थाहा भएन, तर यहाँनिर चाहिँ धेरै मजाले सजिएको कुराहरू चाहिँ उहाँहरूको सांस्कृतिक, उहाँहरूको आधुनिक कुराहरू, उहाँहरूले पुरानो चिजबिजहरू चाहिँ सजाएको कुराहरू चाहिँ यो कुवेतमा भएको कुराहरूलाई चाहिँ यहाँनिर सो गरेको रहेछ मेरो विचारमा। किनभने अरबिकहरूको चाहिँ यो खजनाहरू जस्तै हो। त्यो भएकोले गर्दाखेरि म स्वाट्टै देखाउँछु तपाईँहरूलाई। यो चाहिँ उहाँहरूको स्पेसली हाम्रो नेपालीहरूले त बुझ्दैन यो, तर यो एकदमै उहाँहरूको चाहिँ उहाँहरूले चाहिँ राख्नु भएको सजाएको उहाँहरूको बुकहरू होला, यो अब धर्मावलम्बीहरूको होइन चिजबिजहरू होला, त्यो कुराहरू चाहिँ सजिएको कुरा सजाएको कुराहरू हो। अब यहीँनिर भर्खरै मलाई है अरबीले चाहिँ यो स्टिक लानु मिल्छ कि मिल्दैन भनेर सोध्दै गर्दाखेरि चाहिँ दिनुभयो। अब यहाँनिर हेर्नुहोस् त, यसरी पढाइराख्नु भएको छ। यहाँ पनि छ। यहाँनिर चाहिँ उहाँहरूको सजिएको कुराहरू, उहाँहरूको धर्मावलम्बीहरूले यहाँनिर राखेको कुराहरू, केही चिजबिजहरू। अब राम्रो क्यामेरामा देखेको छैन, यहाँ अहिले मैले देखाइहालेँ। अब यहाँ चाहिँ उहाँहरूको त्यो धर्म सम्बन्धीको केही चिजबिजहरू इम्पोर्टेन्ट कुराहरू छ यहाँ यस्तोहरू है, धेरै राम्रो राम्रो कुराहरू यहाँनिर चाहिँ बोल्दै हुनुहुन्छ, यहाँ पनि बोल्दै हुनुहुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो उहाँहरूको लागि, एकदमै यहाँनिर प्रे गर्ने रुमहरू होला, यहाँको विभिन्न रीतिरिवाज होला, बाजागाजाहरू पनि राखिराख्नु भएको छ यसरी है। यो चाहिँ उहाँहरूको हुनसक्छ धेरै कुराहरू होला। सो त्यो कुराहरू चाहिँ सजाइएको चाहिँ यो नम्बर 6 मा पर्दो रहेछ। नम्बर 6 मा चाहिँ यो कुराहरू सजिएको छ र हामीले हेर्दै थियौँ। अनि इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट हो यो कुराहरू चाहिँ उहाँहरूको लागि चाहिँ। योहरू भयो उहाँहरूको भाषाभाषी, उहाँहरूको राष्ट्रिय सम्पदा चाहिँ कुराहरूलाई चाहिँ यहाँनिर चाहिँ मजाले सजाएर राखेको कुराहरू हामी पाउँछौँ। सो यहाँ पढ्नु पाउँछ, धर्मको कुराहरू रहेछ। पढिसके पछाडि यहाँनिर यतापट्टि यो धेरै पुरानो, एकदमै पुरानो कुराहरूलाई पनि उहाँहरूले सजाएर राखेको कुराहरू छ यहाँनिर। हेर्नु सकिन्छ हामी। तपाईँहरू आउनुभयो भने यहाँनिर धेरै उहाँहरूले राखेको कुराहरू, वातावरणहरू, यहाँको उहाँहरूको यो अब अक्षरहरू पनि पढ्छ उहाँहरूले त्यहाँनिर चाहिँ धर्मको बारेमा पनि भनिरहेको कुराहरू पाउँछ। कुनै पनि धर्मलाई हामीले हेला गर्नु होइन, नराम्रो भन्नु चाहिँ हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ धेरै इम्पोर्टेन्ट माउन्टेनहरू बनाएर राखेको होला उहाँहरूले, त्यो कुराहरूलाई चाहिँ सजाएर राखेको कुराहरू हामी पाउँछौँ है त। अब यहाँ यस्तो छ, यस्तो यस्तो नै रहेछ। यहाँबाट मास्लोमा जानु चाहिँ सायद छैन होला मेरो विचारमा, त्यो कुराहरू पाउँछ। यस्तो छ। सो धेरै खुसी लाग्यो मलाई एकदमै आउनु पाउँदै गर्दाखेरि चाहिँ। यो चाहिँ किन हो, यो उहाँहरूको के विचारले यसरी यो घरहरू पनि माथि माथि नै यो इस्लाम यो के भन्छ मन्दिरहरू, यो मस्जिदहरू बनाउनु भयो यो यिनीहरू। तर यो जस्ट यिनीहरू सबै चाहिँ उहाँहरूले चाहिँ गर्नु खोज्नु भएको कुरा चाहिँ के होला भनेदेखि चाहिँ माथि माथि झुन्डाउनुको कारण चाहिँ त्यो मुनिबाट पनि हेरोस् भनेर हो कि के हो बुझिनँ मैले। ओके, यति नै होला यहाँको जहाँसम्म लाग्छ मलाई। सो अब म यहाँ भिजिट गरिसकेँ, यहाँको सबै भिजिट गरिसके पछाडि चाहिँ अब म बाहिर निक्लिन्छु। बाहिर निक्लेर माथि त त्यही होला रेस्टुरेन्ट हो कि के हो, आई कता हो जाने ठाउँ पनि भेटिनँ मैले। मास्लो पट्टातिर चाहिँ, मास्लो एरियातिर चाहिँ म चाहिँ यस्तो मान्छे हो कि म क्रिस्चियन हो तर पनि म जताततै छिर्दिने मान्छे हो क्या। धर्मावलम्बी यहाँदेखि लिएर ह्यान त्यान सबै कुराहरूलाई अब्जर्भ गर्ने मान्छे परेकोले गर्दाखेरि चाहिँ यहाँनिर हेरिसक्यो। अब निक्लौँ हामी बाहिर। सो 1 2 3 4 5 सबै गरेर म निक्लिसकेँ बाहिर है। म यतिखेर चाहिँ निक्लिसकेको बाहिर भन्नुपर्छ। सकियो पनि, अब सबै भिडियो गरेर पनि सकियो। गलेर तपाईँको भन्नुहुन्छ भने म गलेर है यति पेदु पनि भइसकिसकेँ लास्टै गलेर। यो माथिदेखि देखाउनु खोजेको मैले खासमा चाहिँ क्यामेरा घुमाएर एकदमै राम्रो छ। सो अब चाहिँ म है खुट्टा पनि दुख्यो, सब कुछ दुख्यो है। सरर यो ठाउँमा आउँदै गर्दा चाहिँ मलाई बहुतै खुसी लाग्यो है, एकदमै खुसी लाग्यो। सुरुमा हेरेको चाहिँ धेरै पर हो, यो भित्र तल तल तलदेखि रहेछ। यति ठुलो एरिया यो चाहिँ, आम्बो कुरै नगरौँ, यति ठुलो एरिया थियो यहाँको है। सो एकदमै खुसी लाग्यो, म सो एक्साइटेड, मैले प्राउड गरेँ कुवेतमा आएर चाहिँ यो घुम्न पाउँदै गर्दाखेरि चाहिँ हेर्नु हिँड्नु पाउँदै गर्दाखेरि, किनभने यहाँको नजरा, यहाँको हावभाव, यहाँको वातावरण नै एकदमै राम्रो थियो, राम्रो पनि रहेछ। ओके, मलाई लाग्छ यता घुम्ने ठाउँ छ कि क्या हो जस्तो लाग्यो। भिडियो त अझै सकाउनु त मन छैन मलाई, उता अगाडि जानुपर्ने ठाउँ पनि छ जस्तो छ, यता त होइन होला, तर यता धेरै ठाउँ चाहिँ मलाई गिम्बल दिएन, किनभने गिम्बल चाहिँ कतिलाई थाहा भएन पनि होला, यो लामो सेल्फी स्टिक जस्तो ठानेर उहाँहरूले दिनु भएन। तर कमै ठाउँमा दिनुभएकोले गर्दाखेरि म कमै ठाउँमा चाहिँ मैले पोस्ट गरेँ, पोस्ट गर्नु पाएँ, हाल्नु पाएँ, भिडियो गर्नु पाएँ। एक ठाउँ मात्रै यहाँ अन्तिमको लास्टमा मात्रै दियो, र अर्को ठाउँ दुई ठाउँ दियो, 5 नम्बर र 6 नम्बरमा दियो, अरू ठाउँमा दिएन। सो मैले गरेर निक्लेँ। अब म यतापट्टि जानु पऱ्यो हेर्दै। अब चाहिँ म निक्लिसकेको छु। राम्रो ठाउँ थियो, अगाडिको नजर यस्तै छ, यस्तो भएर निक्लिँदैछु। कति सफा क्या, अब यहाँको धेरै कुराहरू सफा। वासरुम गएको, वासरुम त्यहाँ 4 नम्बर डुलेपछि चाहिँ वासरुमभित्र छिर्दाखेरि चाहिँ एकदमै सफा वासरुम पनि है, एकदमै सफा, एकदमै राम्रो, चिटिक्कै परेको। अब हाम्रोतिर त सार्वजनिक यस्तो घुम्ने ठाउँ हुन्थ्यो त त्यस्तो वासरुम हुँदैन नि त। साला त्यहाँभित्र नि फोटो भिडियो गरिदिउँ कि जत्तिकै लागेको मलाई, तर अब सबैमा भिडियो किन गर्नु होइन, बेइज्जत हो मेरो पनि भनेर चाहिँ अनि मैले चाहिँ त्यो भिडियो गरेन। तर आइवा आजको दिन एकदमै घुम्नुको लागि चाहिँ मलाई मजा आयो, एकदमै मलाई सोलिड लाग्यो नजरा, यहाँको नजरा एकदमै इम्पोर्टेन्ट, एकदमै मस्त थियो। सो अब चाहिँ म बाहिर निक्लिँदैछु बस लाग्नेतिर। भिडियोको अन्तिम क्षणमा म आइपुगिसकेको छु भन्दै भिडियोलाई यतिमै एन्ड गर्न चाहन्छु। हेरेर होइन कस्तो लाग्यो, राम्रो लाग्यो लागेन तपाईँहरूलाई आफ्नो प्रतिक्रियाहरू होइन, आफूलाई बुझ्ने चिजहरू, बुझेको चिजहरू अझै के के कमेन्ट गर्नु मन लागेको कुराहरू कमेन्टमा छोड्नु होला। ल र लाइक कमेन्ट सेयर सब्सक्राइब जरुर गरिदिनु होला मेरो भिडियोलाई। अझै पनि तपाईँहरूको साथको खाँचो छ भन्दै भिडियोलाई यतिमै अन्तिम गर्न चाहन्छु। सबैजनालाई बाई बाई, जय नेपाल।